3 महिना अनिवार्य नटुटाइकन यहाँको जल खानुहोस्, ग्यास्टिक निको भएन भने भगवान् हुनुहुन्छ अनि मलाई भन्नुहोस्।
यहाँको जल पिउने मान्छेलाई ग्यास्ट्रिकको रोग चट्टै हुन्छ भनेर दाबी गर्नुभएको छ दुर्गाकाली माताले।
यहाँ लिएर आएर यहाँ भाकल गरेर यहाँ ल्याएर दर्शन गराएर मेरै आश्रमबाट मैले 2-3 जनालाई सन्तानको एउटा सुख दिइसकेको छु।
विश्वास र आस्था राखेर यहाँको जल चाहिँ सेवन गरेर खाएको खण्डमा केही कुराहरू विषय हुन्छ। यो प्रमाण के भन्नुहुन्छ? मसँग छ प्रमाण, मलाई विषय भएको छ त्यही हो प्रमाण, होइन?
यहाँनिर चाहिँ ठ्याक्कै भन्नुहोस्, तपाईँको कहाँ कहाँको मानिसहरू चाहिँ दर्शन गर्न आउँछ?
यो देश अधिराज्यभरिको मात्रै नभएको विदेशबाट पनि धेरै साथीहरू आउनुहुन्छ।
यो जलकुण्ड यति पवित्र छ कि जलमा यति शक्ति छ कि
पुस्तादेखि नै के सुन्दै आइरहेको छौँ भने यो कुनै पनि व्यक्तिले बनाएको कुरा होइन, यो प्राकृतिक रूपमा नै यो महादेवको चाहिँ यो।
केही कुराहरू सुनाउनु भएको थियो यहाँ, रहस्यमय कुराहरू, केही कुराहरू।
त्यस्तो रहस्यमय यहाँको राजा त्रिभुवनले महेन्द्रलाई सन्तान नभएपछि त्यहाँ उहाँबाटदेखि हिँडेर आएर यहाँ चाहिँ दर्शन गरेर मागेर जानुभएपछि महेन्द्रलाई जन्म भएको भन्ने कुरा चाहिँ हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो कि।
माताजी, तपाईँ रिखेश्वर महादेव मन्दिरमा पटक पटक आइराख्नु भएको छ होइन? यो ठाउँमा आइसकेपछि तपाईँले यो ठाउँमा तपाईँको भिजिट गरिसकेपछि अथवा अनुगमन गरिसकेपछि तपाईँले यो ठाउँको शक्ति चाहिँ कस्तो देख्नु भएको छ र यहाँका जनताहरूलाई धेरै खुल्दुली भइरहेको छ कि माताजीले भनिदिए हुन्थ्यो नि, माताजीले भनिदियो भने हामीलाई पनि अलिकति कौतलता मेटिन्छ भनेर धेरैजनाको मनमा एकदमै धेरै कौतलता भइरहेको छ कि।
शक्ति भएर त भगवानको शक्तिले एउटा तानिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो यत्रो हिँड्नुपर्छ, हिँडेको जस्तो अनुभव पनि हुँदैन, स्या स्या पनि हुँदैन, थकान पनि महसुस हुँदैन। एउटा भगवानको अथाह शक्ति छ। कसरी छ भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, यो प्राकृतिकले दिएको सबै चिजहरू पूर्ण छ यहाँ। जस्तो कतिपय भक्तजनहरूले भन्नुहोला, पछाडि देखिरहनु भएको छ भगवानको शिला, यो किंवदन्ती अनुसारको एकदम साक्षात् देवी देवता हुनुहुन्छ, शिव हुनुहुन्छ। यहाँ कसैले कुदेर कुनै कार्य उहरूले बनाउनु भएको होइन। यो चाहिँ जस्तो किंवदन्ती अनुसार पुस्तौँ पुर्खादेखिबाट पनि यहाँ थियो, भगवान विराजमान हुनुहुन्थ्यो। र यो त अहिले कृत्रिम बनेको हो है। पहिला त यहाँ मैले सुन्नमा आएको एकदम रुखको लहरामा चढेर समातेर चाहिँ यहाँ दर्शन गर्नु पर्थ्यो।
लहरा
अनि हामी जस्तै भक्तजनहरू यहाँ दर्शन गर्न आउने भिड लागिसकेपछि चाहिँ यो चाहिँ अब कृत्रिम रूपमा व्यवस्थित हुँदै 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 यतिको हुन गएको हो। र तपाईँहरू जो कोही आउनुहुन्छ र इच्छा राख्नु भएको छ भने अवश्य नै आउनुपर्छ। यो एकदम सत्यपीठ, एकदम धर्मस्थल हो। यहाँ चाहिँ उहाँ देखाउनु होला, यहाँ कुण्ड छ, जलकुण्ड। यो जलकुण्ड यति पवित्र छ कि यति जल, यो जलमा यति शक्ति छ कि यहाँ अनुसार किंवदन्ती अनुसार र यहाँका बासिन्दा भक्तजनहरूको आस्था विश्वासमा र यहीँ बस्नुहुने रेखदेख गर्नुहुने पुजारीको भनाइ अनुसार, यहाँको बासिन्दा भक्तजनहरूको भनाइ अनुसार अब वर्षको एकचोटि अथवा समय मिलाएर कुन तिथि मिति सबै मिलेर चाहिँ राति 12 बजे चाहिँ यो जल जुन कुण्ड छ त्यसमा चाहिँ एक थोपा अमृत पनि आउँछ भन्ने चाहिँ एउटा आस्था विश्वास रहेको छ। हेर्नुहोस् त कति राम्रो छ, यति शक्ति छ कि। र त्यो अमृत निस्केको कुण्डको जल खाइसकेपछि चाहिँ हुन त आफ्नो आस्थामा भर पर्छ, विश्वासमा भर पर्छ। तपाईँले जति आस्था गर्नुभएको छ त्यति, जति मेहनत गर्नुभएको छ त्यति फल पाउनुहुन्छ भने जस्तो जति आस्था विश्वास गर्नुभएको छ त्यति आफूलाई मिल्ने हो, ऊर्जा मिल्ने हो, शक्ति मिल्ने हो। यहाँको जल तपाईँले खानुभयो भनेदेखि, जल लगेर घरमा छर्किनु भयो भनेदेखि धेरै नै राम्रो हुन्छ। जस्तो बच्चाहरू झिझिरहने, रोइराख्ने, अनिखेरि रुन्चीहरू लाग्ने, त्यस्तो बच्चालाई यो जल छर्किँदाखेरि चट्टै हुन्छ।
ग्यास्टिक पनि निको हुन्छ भन्ने सुने।
अब ग्यास्टिक चाहिँ कस्तो हुन्छ भने जस्तो पेटभित्र जस्तो अब तपाईँलाई अपच भएको छ, बिगार भएको छ, अब त्यही बिगारलाई कसैले ग्यास्टिक भन्नुहुन्छ, ढ्याउढ्याउ आउँछ, कसै के छ भने पानी, जल भनेको पानी हो, पानीले कसैलाई अमृत पनि गराउँछ, कसैलाई बिख पनि गराउँछ। अब त्यही पानी पिउँदाखेरि कहिलेकाहीँ हामीलाई पखाला लाग्छ, डायरिया लाग्छ, अब त्यसलाई अमृत भन्नु मिलेन। तर यहाँको जल चाहिँ अमृत हो। तपाईँलाई त्यो डायरिया लागेको छ, बिगार राखेको छ, कपट भएको छ, कब्जेट भएको छ भने पनि राम्रो हुन्छ। र मेन कुरा चाहिँ यहाँ के छ भने जलको एकदम विशेषता शक्ति चाहिँ बच्चाहरूको लागि र घरमा तपाईँहरूको आवाज आउँछ, घरमा चाहिँ राम्रो छैन, सह छैन, बच्चा रोइरहन्छ, तर्सिरहन्छ, झसङ झसङ हुने, रोइराख्ने, रुन्चे भन्ने एउटा ऊ हुन्छ, सुकेनास भन्ने हुन्छ। त्यो बच्चाहरूलाई चाहिँ जल खान दिने, जल छर्किदिने, आफ्नो घरमा सह पनि हुन्छ, घरमा शान्ति पनि हुन्छ, बच्चाको लागि पनि राम्रो हुन्छ। र आफ्नो शरीरमा चाहिँ यो जल पिउने बेलामा एकचोटि पिएर ग्यास्टिक पनि हुँदैन नि त, कि त जर्किन जर्किन भर्न पर्छ। जल अमृत हो हैन। त्यसपछिबाट तपाईँले डेली 2 महिना 3 महिना यहाँको जल खानुहोस्, ग्यास्टिक निको भएन भने मलाई भन्नुहोस्। एकचोटि खाएर ग्यास्टिक निको हुन्छ। अब कति भक्तजनहरू त एक लोटा अब मिनरल वाटरमा भरेर लानुहुन्छ, अनि त्यो त अब चुपो चुपो जल भनेर खानुहुन्छ, अनि ग्यास्टिक निको भएन। 3 महिना अनिवार्य नटुटाइकन यहाँको जल खानुहोस्, ग्यास्टिक निको भएन भने भगवान् हुनुहुन्छ, अनि मलाई भन्नुहोस्।
पक्कै पनि दर्शकबिन, त्यो जल कहाँ छ भन्ने कुराहरू क्यामेराले देखाइसकेँ मैले, तपाईँले हेरिरहनु भएको छ। त्यो जल, जुन जल चाहिँ तपाईँको यस्तो पहाडबाट चाहिँ तपाईँको फुटेर आएको छ, त्यो कहाँनिरबाट आएको छ भन्ने कुराहरू हामीले यो भिडियो मार्फत पनि हेर्न सक्छौँ, मजाले हेर्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। यहाँको जल पिउने मान्छेलाई ग्यास्ट्रिकको रोग चट्टै हुन्छ भनेर दाबी गर्नुभएको छ दुर्गाकाली माताले। सँगै दुर्गाकाली माताले मात्रै नभएर यहाँका सबै बासिन्दाले पनि त्यही भन्नुभएको छ। अब तपाईँको अर्को कुरा, तपाईँको जुन यहाँ शिव भगवान तपाईँले देखिरहनु भएको छ, यो शिव भगवान भाटामा आएर तपाईँले यदि सन्तान छैन भने सन्तान माग्नुभयो भने सन्तान पनि अवश्य हुन्छ भन्नुभएको छ, होइन त?
किनभनेदेखि यहाँ लिएर आएर यहाँ भाकल गरेर यहाँ ल्याएर दर्शन गराएर मेरै आश्रमबाट मैले 2-3 जनालाई सन्तानको एउटा सुख दिइसकेको छु। स्वयं प्रमाणित म पनि छु र मेरो आसनमा आउने भक्तजनहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आस्था, पवित्र आस्था लिएर आउनु पर्यो, विश्वास लिएर आउनु पर्यो। यहाँ यो त्यो भन्ने छैन, जे माग्नुहुन्छ त्यो पाउनुहुन्छ। छोरा छोरी नभन्नुहोस्, अब त्यो आफ्नो तपाईँको आस्था विश्वासमा भर पर्छ, भगवान्ले दिनुभएको चिज हो। सन्तान माग्नुहोस्, सन्तान हुन्छ। सरकारी जागिरको लागि तपाईँले उन्नति प्रगति पदहरू माग्नुहोस्, त्यो पुरा भएको पनि छ, त्यो पनि एकदम प्रमाणित रूपमा छ।
त्यो पनि सुन्नमा आएको छ।
र अनिखेरि अब तपाईँले लोकसेवा लड्नुहुन्छ, म के हुन्छु कस्तो हुन्छु, त्यो पनि राम्रो छ। म विदेशको लागि भएको छैन, मेरो रोकिरहेको छ भने त्यो पनि भएको छ। जस्तो अब म के हुन्छु कस्तो हुन्छु, मेरो अब व्यापारहरू बिजनेसहरू राम्रो होस्, व्यापारी बिजनेस मेरो फस्टाउँदै जाने ठाउँमा चाहिँ गिर्दै गइरहेको छ, के गरौँ भन्ने तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भनेदेखि चाहिँ यसरी रिखेश्वर दर्शन गर्न आउनै पर्छ र तपाईँहरूले सङ्कल्प गर्नै पर्छ। पवित्र मन लिएर आउनुहोस् घुम्ने हिसाबले। ए फेरि मैले भनेको आवाजमा चाहिँ ए दौडेर आएर चाहिँ ढोगेर फर्किहाल्ने होइन, त्यहीँदेखिबाट आस्था विश्वास पवित्र मन घरबाट निस्किने बित्तिकै चाहिँ ल भगवान् म यो सङ्कल्प गर्न निस्केको छु, जय हो रिखेश्वर महादेव भनेर चाहिँ तपाईँ उठ्दा खाँदा बस्दा पनि हरेक चिजमा पनि बाटोभरि आउँदाखेरि चाहिँ विश्वास लिएर आउनुहोस्, अवश्य पुरा हुन्छ। र यहाँको जल लिएर जान नबिर्सिनु होला। मैले भने यो मन्दिरमा आएर मैले बोलेको छु, हजुरहरू सबैले सायद हेर्न सक्नुहुन्छ। 3 महिनादेखिबाट 4 महिना तपाईँले ग्यास्ट्रिकको औषधि 10 वर्ष खाइरहेको छु, 5 वर्ष खाइरहेको छु, निकै हुँदैन खाना छोडेपछि, अनि फेरि त्यस्तै हुन्छ भन्नुभएको छ। त्यो दबाई 10 वर्ष 5 वर्ष खानुभन्दा यहाँको पानी तपाईँले 6 महिना खानुहोस् त, निको भएन भने भन्नुहोस्।
ओके, अब लोकेसनकै कुरा गर्नुहुन्छ भने रिखेश्वर महादेव मन्दिर कहाँबाट आउने त? थाहा नगरपालिका भनिसकेपछि तपाईँले थाहा नगरपालिका जानको लागि तपाईँ हेटौँडा जाँदै हुनुहुन्छ अथवा थाहा नगरपालिकै आउँदै हुनुहुन्छ अथवा चितलाङ भनिसकेपछि धेरै मान्छेलाई थाहा छ, चितलाङ घुम्नको लागि जोडीहरू धेरै आउँछन्। विशेष गरी तपाईँहरू त्यही घुम्न आएको मौकामा तपाईँको रिखेश्वर महादेव मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। चितलाङ आउँदाखेरि चन्द्रगिरी बाटो आउन सक्नुहुन्छ र अर्को तपाईँको धादिङ हुँदै नौबिसेको बाटो पनि आउन सक्नुहुन्छ। हेटौँडा जाने बाटोतिर तपाईँ यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्छ। यति भन्दै हामी बिदा हुन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय माता की।
ठ्याक्कै हामीले शिवजीको आकृति देख्छौँ यहाँ, होइन? यो आकृति देखिराख्दाखेरि अब कतिपय मानिसलाई विश्वास नहोला, ए ढुङ्गालाई खोपेर आकृति बनाएको हो कि भन्ने चलन पनि आउला अथवा कसैले त्यस्तो कुराहरू पनि भन्ला। तपाईँले ठ्याक्कै तपाईँ यही ठाउँको उपनगर प्रमुख भइराख्दाखेरि के लाग्छ तपाईँलाई?
धन्यवाद कुमारजी। अब यो विशेष गरी हाम्रो पुस्ताउनी कुराहरू हो। हामीले पुस्तादेखि नै के सुन्दै आइरहेका छौँ भने यो कुनै पनि व्यक्तिले बनाएको कुरा होइन, यो प्राकृतिक रूपमा नै यो महादेवको चाहिँ यो महादेव या ज्यामी रेम्पोचेको त्यो आकृति भन्ने कुराहरू छ। त्यस कारण यो कुनै पनि व्यक्तिले नबनाएको होला सायद, किनभने मैले मेरो बुवाबाट सुने, मेरो बुवाले मेरो हजुरबुवासँगबाट सुन्नुभयो, किनभने पुस्ताउने कुराहरू यो किंवदन्तीको रूपमा आइरहेको छ होइन।
हामीले सुन्नमा आएको त किंवदन्तीकै अनुसार मात्रै हो सुन्नमा आएको, होइन?
अब भगवान्लाई त अनुभव गर्ने हो, दर्शन त कसैले गर्दैन।
कसैले पनि देखेको भन्ने त थाहा छैन।
त्यस कारण त्यो विश्वास हो, एउटा विश्वास आस्थामा चल्दै आइरहेछ र हामीले यहाँ अनुभव गर्दाखेरि यो कुनै पनि व्यक्तिले बनाएको होइन पनि, त्यस्तो चित्रकला जस्तो पनि देखिँदैन, यो प्राकृतिक रूपमै बसेको कुराहरू देखिन्छ। तपाईँले पनि प्रत्यक्ष देखिरहनु भएको छ, यो फरक किसिमको छ यहाँनिर। अहिले हामी यहाँ जसरी बसेका छौँ यो पहिला थिएन, यो पछि बनाएको। पहिला यहाँ दर्शन गर्न आउँदाखेरि एउटा रुखको त्यो लहराहरू समाएर भर्याङहरू राखेर दर्शन गर्न आउनु पर्ने ठाउँ थियो यो। पछि पो यो प्राकृतिक रूपमा यो बनायो, कृत्रिम रूपमा बनायो। पहिला त गाह्रै थियो त दर्शन गर्नलाई, होइन?
यहाँनिर चाहिँ ठ्याक्कै भन्नुहोस्, तपाईँको कहाँ कहाँको मानिसहरू चाहिँ दर्शन गर्न आउँछन्?
यो देश अधिराज्यभरिको मात्रै नभएको विदेशबाट पनि धेरै साथीहरू आउनुहुन्छ, धेरै यो धर्मावलम्बी आउनुहुन्छ। विशेष गरी अझ हिन्दू धर्मसँग सम्बन्धित भन्दा पनि बाहिर विदेशबाट आउनु चाहिँ हाम्रो यो बौद्ध धर्मसँग एकदम सम्बन्धित भएका व्यक्तित्वहरू चाहिँ आउनुहुन्छ, जो चाहिँ उहाँहरू आएर आफूले त्यो ध्यान गरेको एउटा सिद्धि प्राप्त गर्न चाहिँ यहाँ आएर दर्शन गरेपछि मात्रै सिद्धि प्राप्त हुन्छ भन्ने किंवदन्ती पनि छ, होइन विनोदजी? त्यस्तो कुराहरू छ। त्यसकारण एकदमै विदेशबाट पनि भयङ्कर यो थाइल्यान्ड, बर्मा, तपाईँको यो भुटानहरू होइन लगायतका त्यो जहाँ अलि तिब्बतबाट जहाँ अलि बौद्ध धर्मावलम्बीहरूको अलि बढी छ त्यहाँबाट चाहिँ धेरै व्यक्तित्वहरू उहाँहरू दर्शन गर्न चाहिँ आउनुहुन्छ यहाँ।
तिब्बतबाट।
अनर्थ नलागोस्, मैले हजुरलाई सोध्न खोजेको चाहिँ के भने, अनर्थ नलागोस्, कसैले गाली नगरोस् मलाई। मैले विभिन्न मन्दिरहरूमा जान्छु, विभिन्न मन्दिरहरूमा जाँदाखेरि चाहिँ कतिपय मन्दिरमा यो माग्यो भने यहाँनिर चाहिँ यस्तो हुन्छ, यो माग्यो भने चाहिँ यहाँ ठ्याक्कै पुग्छ अब भन्ने चलनहरू अहिले पनि छ किंवदन्ती अनुसार। यहाँनिर चाहिँ ठ्याक्कै माग्यो भने चाहिँ के पुग्छ?
पवित्र मन लिएर दर्शन गर्न आउनुपर्छ, तपाईँले जे माग्नुपर्छ त्यो प्राप्त हुन्छ, भइरहेको पनि धेरैवटा प्रमाणहरू छ। जोसँग सन्ततिहरू थिएन, सन्तति यहाँ आएर माग्दाखेरि सन्तति भएको, छोराको आश राखेर आउनुहुन्छ, छोराको लागि तपाईँको माग्न आउँदा छोराहरू पनि प्राप्त भएको कुराहरू छ। र सँगसँगै अझ विशेष गरी लुकेको कुरा चाहिँ अस्ति भर्खर थाहा भयो भने यो सरकारी जागिरहरूमा बसेका धेरैजना व्यक्तित्वहरूले चाहिँ यो पदोन्नतिको बारेमा पनि, प्रमोसनको बारेमा पनि मागेर जानुहुन्छ र त्यो प्राप्त भइरह भन्ने कुराहरू छ। लगायत अझ यो किंवदन्ती मात्रै नभइकन प्रमाणिक कुराहरू के छ भने धेरै हामीसँग सङ्गत भएका साथीहरू पनि यहाँ दर्शन गर्न आउँदाखेरि मैले चाहिँ मेरो छोरालाई यहाँ दर्शन गर्नलाई, मेरो सन्तानलाई यहाँ दर्शन गर्नलाई, मेरो यो भाकल त्यो पुरा भयो, त्यसको लागि म यो भगवान् थानमा आएर म दर्शन गरेँ भनेर धेरै साथीहरूले हामीले भेट्छौँ त। यहाँ तपाईँको एकादशीमा फागु पूर्णिमामा यति विशाल मान्छे आउँछ, तपाईँको यो सडकदेखि हामी यहाँ 1 किलोमिटरभित्र छौँ अहिले जङ्गलको बिचमा, त्यहाँदेखि यहाँसम्म तपाईँको दोहोरो लाइन मान्छे जाने आउने यति हुन्छ नि, त्यो व्यवस्थापन गर्न गाह्रो हुने गरी यहाँ दर्शनहरू आउनु, दर्शन गर्न दर्शनार्थीहरू आउँछ। किनभने भगवान्को शक्ति, भगवान् विश्वास, भगवान्मा आस्था नहुने भने त मान्छे आउँथेन नि त, होइन? पक्का पनि मलाई पनि विश्वास छ के छ भने म त अझ पनि तपाईँले के भन्छु भने यहाँनिर तपाईँको एउटा जल आइरहेको छ, तपाईँले खिच्नु होला, त्यो ढुङ्गाको यस्तो न शिर हो न फेद हो, बीच जस्तो भागबाट तपाईँको ढुङ्गाबाट ककराबाट यहाँ जल निस्किरहेको छ। यो जलमा चाहिँ दिनको एकपटक अमृतको थोपा चाहिँ बग्छ भन्ने कुराहरू पनि किंवदन्तीमा छ। र म त अझ के भन्छु भने यहाँको जल तपाईँहरू आएर लानुहोस्, खानुहोस्, तपाईँभित्र भएका पेटभित्र भएका केही रोगहरू पनि विषय गर्नको लागि यहाँ क्षमता राख्छ यो जलले। ग्यास्टिक पनि व्यवस्था विषय गर्न सक्ने क्षमता पनि राख्छ, तर विश्वास हुनु पऱ्यो, आस्था हुनु पऱ्यो जस्तो लाग्छ। धेरै मान्छेले त्यो कुरा भनेको छ, मलाई विषय भएको छ भने अरूले पनि भयो होला भन्ने चाहिँ मेरो कुरा है। फेरि यो प्रमाण के भन्नुहुन्छ, मसँग छ प्रमाण, मलाई विषय भएको छ त्यही हो प्रमाण भन्ने कुरा हो।
ओके, ठ्याक्कै। अब तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँले यहाँ आएका भक्तजनहरूबाट कुनै कुराहरू जस्तै जिज्ञासा लागेर तपाईँहरूले यहाँ आइसकेपछि दर्शन गरिसकेपछि तपाईँहरूले मागेका कुराहरू पुगे कि पुगेन, अथवा तपाईँहरूलाई यहाँ आइसकेपछि कस्तो फिल भयो, कस्तो आनन्द महसुस भयो कि भनेर सोध्ने गर्नुभयो गर्नु भएन?
त्यस्तो गरेको छैन, तर सुनिन्छ नि त जनश्रुति अनुसार यहाँ आउँदाखेरि शान्ति प्राप्त हुने। अघि उपमेयर साहबले भनिहाल्नुभयो यहाँ एउटा बुद्धिस्टहरूको चाहिँ एउटा लेभल पार गर्न चाहिँ यहाँ नआई हुँदैन भन्ने छ। अरू कुरो त शान्त वातावरण छ, स्वच्छ वातावरण छ। अरू कुरा अब आध्यात्मिक रूपले मनलाई शान्त प्राप्त गर्ने कुराहरू छँदैछ। त्यो कसले के प्राप्त गर्यो भन्ने कुरा चाहिँ अब हामी यसलाई तथ्याङ्कको रूपमा, डेटाको रूपमा हामी यसलाई कलेक्सन गर्दैछौँ।
ओके, अलिक पाएको हुनुहुन्छ तपाईँ है, अलिक कपाल पनि फुलिसकेको छ, अलिक पाएको हुनुहुन्छ। जे होस् हजुरलाई यहाँ विशेष गरी धेरै कुरा थाहा हुनसक्छ होइन, हजुरलाई थाहा भएका कुराहरू अथवा तपाईँको उहाँहरूको पालामा भन्दा अलिकति बेसी तपाईँलाई बुढापाकाले सुनाएको हुनसक्छ, केही कुराहरू सुनाउनु भएको थियो यहाँ, रहस्यमय कुराहरू केही कुराहरू
त्यस्तो रहस्यमय चाहिँ एउटा अब यहाँ हाम्रो यहाँको राजा त्रिभुवनले महेन्द्रलाई सन्तान नभएपछि त्यहाँ उहाँबाटदेखि हिँडेर आएर यहाँ चाहिँ माथि यता कल त पाल टाँगेर गैरीमा यता भन्दो रहेछ नि त्यसलाई, त्यो पाल टाँगेर गैरी त्यहाँ राखेर यहाँ दर्शन गरेर मागेर जानुभएपछि महेन्द्रलाई जन्म भएको भन्ने कुरा चाहिँ हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो कि, त्यस्तोसम्म चाहिँ त्यतिसम्म त थाहा छ।
त्यो चाहिँ त्यति चाहिँ सुन्नुभयो।
हजुर, सुन्नुभएको।
जस्तै अघि हजुरले भन्नुभयो नि लहरामा झुन्डेर आउनु पर्थ्यो, दर्शन गर्नको लागि पहिला पहिला भन्ने कुराहरू गर्नुभएको थियो। हजुर पनि झुन्डेर आउनुभयो कि?
होइन, यस्तो हाम्रो पालामा त यो संरचना बनिसकेको थियो। हामीभन्दा अगाडिको हाम्रो बुवा, हाम्रो हजुरबुवाको पालामा तपाईँ यो पत्थर हेर्नुहोस् न, तपाईँले त्यो देख्न सक्नुहुन्छ, यो पछि संरचना बनाएको हो भन्ने कुरा देखिन्छ। यो ढुङ्गा यस्तो ठाडो पत्थर छ, यो पत्थरमा आउन त त्यो बेला भर्याङ, बाँसको भर्याङ राख्नु पर्थ्यो। लहराहरू पनि हेर्नुहोस् न, यहाँ झरिरहेको छ, त्यो लहराहरू सामान आउँथ्यो, दर्शन गर्न जानु पर्थ्यो भन्थ्यो। त्यो बेलामा चाहिँ कसले चाहिँ मर छिनो ल्याएर चाहिँ कुद्नु र यहाँनिर यहाँ टेक्न दर्शन गर्न नै आउनु पोखरा थियो, त्यो जहाँसम्म लाग्छ। त्यस कारण भगवान्को शक्ति हो, भगवान्ले चाह्यो भने जहाँ पनि इच्छा पूर्ति चाहिँ हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
अब यो जङ्गलको ठाउँ छ, जङ्गलको बिचमा भगवान् हुनुहुन्छ, भगवान् जहिले पनि अलिकति अप्ठ्यारो ठाउँमा गएर बस्नुहुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अलिकति त्यहाँबाट यहाँसम्म आउँदाखेरि छुट्टै ऊर्जा मिल्छ हो?
छुट्टै एउटा स्वच्छ मन र स्वच्छ भावना चाहिँ हुन्छ, फरक किसिमको भाइब, फरक किसिमको ऊर्जा चाहिँ आउँछ नै। त्यो आफूले अनुभव गर्छौँ, आउने साथीहरूले अनुभव गर्छौँ। जस्तो तपाईँले अघि हाम्रो रिखेश्वर व्यवस्थापन समितिको अध्यक्षज्यूले सोध्नुभयो तथ्याङ्क राख्नु भएको छ भनेर, उहाँले चाहिँ सोध्नु भएन चाहिँ मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ सोध्ने गरेको छु।
ए तपाईँले सोध्नु भएको छ? ओके ल,
एकदमै सोध्छु यो कि मैले चाहिँ, किनभने सोधेर उहाँले व्यक्त गरेको, उहाँले बोलेको कुरा मैले भनेको छु। मेरो यो कामना थियो, यो पुरा भयो, म आएँ। मैले यसो गरेर यसरी भाग राखेँ, यी बच्चा लिएर बच्चासहित आएर म दर्शन गराउँदैछु भनेर सानो सानो दुधी बालकहरू लिएर दर्शन गर्न आइरहेको, दर्शन गरेर फर्किरहेको कुराहरू मैले चाहिँ प्रत्यक्ष देखेको छु, मैले सोधेको छु।
उहाँहरू चाहिँ खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ उहाँहरूको, धेरै वर्षपछि पनि प्राप्त भएको भन्ने कुरा। र मेरो दुई तिनजना साथीहरू पनि हुनुहुन्छ, मैले पनि भनेर उहाँहरू दर्शन पनि गर्न आउनुभएको थियो। दर्शन गर्न आइसकेपछि त्यो प्राप्त भएको प्रमाण मसँगै छ, त्यो भएको छ क्या होइन। त्यो एकदमै रियली कुरा, यो एकदमै जोकको रूपमा मान्छेहरूले विश्वास गर्नलाई मान्दैन जोक होइन।
अब अघि हजुरले त्यहाँ पानीको विषयमा पनि भन्नुभयो, त्यो पानी पिउँदाखेरि हाम्रो ग्यास्ट्रिकहरू, पेटमा भएका रोगहरू सबै ठिक हुन्छ, त्यो पानी चाहिँ पिउनुपर्छ भन्छन्। अब तपाईँको त्यो पानी लिनको लागि त अब सम्पूर्ण देश विदेशमा छरेर बसेका भक्तजनहरू त यहाँसम्म आउन सक्नुहुन्न होला। हजुरहरूले के व्यवस्था गर्ने विचार गर्नुभएको छ? अब
फेरि अर्थ चाहिँ अनर्थ नलागोस् कुमारजी, विश्वास गरेर पानी सेवन, पानी पियो भने विषय हुन्छ भन्ने कुरा चाहिँ राख्नु होला। फेरि यो यहाँको पानी खाएर सबै रोगको विषय हुन्छ भने त फेरि यहाँ हामीले ढुङ्गा हाल्ला, त्यो कुरा चाहिँ हुन्छ। विश्वास र आस्था राखेर यहाँको जल चाहिँ सेवन गरेर खाएको खण्डमा केही कुराहरू विषय हुन्छ भन्ने कुरा हो। र यो पानी चाहिँ हामीले यो जललाई व्यवस्थापन गर्ने क्रममा हामीले सल्लाह गरेका छौँ रिखेश्वर क्षेत्र विकास समितिसँग, यहाँको जलहरू चाहिँ केही भाँडोहरूमा भरेर लगेर चाहिँ प्रसादको रूपमा वितरण गर्ने कि अन्त बाहिर बाहिर चाहिँ तपाईँको हामी अन्त जाँदाखेरि काहीँ के काहीँ के काहीँ के हामीले प्रसादको रूपमा लिएर आउँछौँ, काहीँ लड्डु लिएर आउँछौँ, काहीँ के लिएर आउँछौँ। तर यहाँ रिखेश्वर मन्दिरको चाहिँ स्पेसली के भन्दाखेरि यहाँको यो अमृत प्रवाह भएको जल चाहिँ हामीले प्रसादको रूपमा पठाउने भन्ने चाहिँ एक किसिमको सल्लाह भइरहेछ। हामी त्यो किसिमले अगाडि बढ्न सक्यो भने राम्रै हुन्छ।
गुरु यसो क्यामेरा एकचोटि हेर्नु है, त्यो क्यामेरा हेर्नु है। अब मैले रेकर्ड भइरह नि, ठिक छ नि सबै फ्रेमहरू। अब यतिखेर यहाँनिर दुर्गाकाली माता आउनु भएको छ, पक्कै पनि दुर्गाकाली माता यहाँ आइसकेपछि केही न केही त होला होइन। अब दुर्गाकाली माता यहाँ आउनु भएको छ, दुर्गाकाली माताले तपाईँको त्रिशूल अर्पण गर्छु भनेर लागिरहनु भएको छ। अब दुर्गाकाली मातालाई ठ्याक्कै भन्नुपर्दाखेरि हजुरहरूले चाहिँ त्रिशूल कहिले राख्ने, त्रिशूलको लागि के व्यवस्थापन के व्यवस्था गर्दै हुनुहुन्छ, अब त्रिशूलको लागि चाहिँ कहिलेसम्म राख्ने भन्ने निर्णय गरिरहनु भएको छ हजुरहरूले?
र यस्तो दुर्गाकाली माताजीसँग हामी निरन्तर सँगमा कन्ट्याक्टमा छौँ र कसरी राख्ने, के गर्ने, कहाँ राख्ने भनेर आज पनि सल्लाह गर्छौँ। यहाँ क्षेत्र विकास समिति र हाम्रो अध्यक्षज्यूसँग पनि सल्लाह गरेका छौँ। अस्ति भर्खर हामीले यो विषयमा सल्लाह पनि गरेका थियौँ होइन। दुर्गाकाली माताजीले नै आएर राख्छु, यस्तो गर्छु, धार्मिक पर्यटन विस्तार विकास गर्न टेवा सहयोग गर्छु भनेर हामी किन पछाडि हट्ने र हामी क्षेत्र विकास समिति, हामी स्थानीय सरकारहरू सल्लाह गरेर कहाँ राख्ने, के गर्ने, सकभर चाँडै राख्ने। चाँडै राख्नको लागि हामी अब दुर्गाकाली मातालाई अनुरोध पनि गर्छौँ होइन, होइन गर्छौँ।
अब मैले अब तपाईँ यहाँको ऊ हुनुहुन्छ होइन, ठ्याक्कै यहाँनिर तपाईँको यत्रो महादेव हुनुहुन्छ, यो कयौँ वर्षदेखिको महादेव यहाँ हुनुहुन्छ, धेरैजना दर्शन गर्न आउनुहुन्छ, तर अहिलेसम्म त्रिशूल कसैले पनि नराख्नु भएको कारण किन?
त्रिशूल नराख्नु भयो भने त्रिशूलहरू छन्, तपाईँ हेर्नुहुन्छ होइन, त्यो अब त्यो सानो सानो साइजको अब त्रिशूलहरू छन्। त्रिशूल नभए भने त्रिशूल छ।
सानो सानो राख्नु भएको छ। जस अब तपाईँको दुर्गाकाली मातालाई चाहिँ फुल सपोर्ट दिएर त्रिशूल राख्ने कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा सफल बनाउने भन्ने निर्णय छ हजुरहरूको।
एकदम एकदम हामी यहाँ सबै सम्पूर्ण साधक साधिकाहरूलाई रिखेश्वरको धार्मिक प्रवर्धन, पर्यटन प्रवर्धनको निम्ति लाग्नु हुन आह्वान पनि गर्छौँ र अनुरोध पनि गर्छौँ। दुर्गाकाली माताजीले जे भन्नुभएको छ त्रिशूल राख्ने, त्यो त्रिशूल राख्ने कुरामा हुन्न भन्ने कुरा छैन। उपयुक्त ठाउँमा हामी नगरपालिका, वडा व्यवस्थापन समिति, क्षेत्र विकास समिति सबै बसेर यहाँको धार्मिक आस्था र यो क्षेत्रलाई प्रभाव असर नगर्ने गरी हामी राख्छौँ। यसमा म यसअघि नै भनिसकेको छु, मैले योभन्दा अघिल्लो पटक उहाँ लाखबत्ती बाल्न आउनु भएको थियो, त्यो बेला पनि भनिसकेको छु।
पहिला पनि
त्यो त्रिशूल राख्ने कुरामा पनि त्यस्तो धेरै ठुलो आपत्ति विपत्ति छैन।
अब वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँको वडा होइन त्यो, तपाईँको वडामा त्रिशूल राख्दै हुनुहुन्छ, तपाईँको तर्फबाट वडा कार्यालयबाट चाहिँ के सहयोग गर्ने विचार छ?
अब यहाँ उहाँहरूलाई अब सक्दो सहयोग गर्ने, अब के के गर्नुपर्छ गरिदिने, सहयोग गर्ने, गर्नु सहयोग।
गर्नुहुन्छ मजाले। दर्शकबिन, तपाईँलाई थाहा भइसकेको छ, मेरो पछाडि मेरो ठ्याक्कै लेफ्ट साइडमा भगवान हुनुहुन्छ। तपाईँको लेफ्ट साइडमा भगवान हुनुहुन्छ भने तपाईँको यहाँको तपाईँको नगरपालिकाबाट हेर्नुहोस्, यहाँ तपाईँको सबैको अभिभावक, सबैले मान्ने, सबैजनाको जनताहरूको नजरमा एकदमै राम्रो हिरो भनेर चिनिन्छ यो थाहा नगरपालिकामा। दर्शकबिन, मैले गफ लगाएको होइन, सबैजनाले त्यो भनेर चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ, त्यसपछि गएर तपाईँको यहाँनिर हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरूले मन्दिरको विषयमा भनिसक्नु भएको छ। तपाईँहरू रिखेश्वर महादेवमा आएर दर्शन एकचोटि गर्नुहोला। तपाईँहरू हेटौँडा जाँदै हुनुहुन्छ अथवा काठमाडौँ जाँदै हुनुहुन्छ अथवा धादिङ जाँदै हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा यो बाटो हिँड्दै हुनुहुन्छ भने पनि, तपाईँ थाहा नगरपालिकाको बाटो हिँड्दै हुनुहुन्छ भने यो ठाउँमा आएर एकचोटि दर्शन गर्नुहोला। रिखेश्वर महादेवमा जे मागे त्यही पुग्नेछ भन्ने कुराहरू किंवदन्ती अनुसार पनि सुन्नमा आउँछ र अहिले आएका मानिसहरूले पनि भन्छन् कि हामीले यहाँ सन्तान माग्यौँ, सन्तान पुगेका छौँ, आज आएर सन्तान माग्यौँ, केही समय पछाडि हाम्रो सन्तान भएको छ भन्ने कुराहरू धेरै सुन्नमा आएको छ। अब तपाईँको यहाँनिर यत्रो भगवान भइसकेपछि वर्षको एकचोटि मेला लाग्ला अथवा मेलाहरू चाहिँ कहिले कहिले लाग्छ र कसरी लाग्छ र कुन अवस्थामा चाहिँ मेला लाग्छ र तपाईँको भक्तजनहरू त धेरै ठाउँबाट यहाँ जान पाए हुन्थ्यो, मेलामै जान पाए हुन्थ्यो अरू बेलामा भन्दा पनि भन्नेहरू भक्तजनहरू त हुन्छन् नि, कहिले कहिले मेला लाग्छ?
धन्यवाद, तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो। मेला लाग्ने यहाँ ठुलो दुईवटा मेला लाग्छ, एउटा फागु पूर्णे मेला र अर्को कुरो अर्को हरिबोधन एकादशी, दुईवटा मेला लाग्छ। त्यो दुईवटा मेला र साउनको प्रत्येक सोमबार एउटा एक किसिमको मेलै लाग्छ र शनिबार प्रत्येक शनिबार मेला लाग्ने भएर मान्छेको भिडभाड सधैँ भइरहन्छ। अर्को चाहिँ अब अहिले निकट केही दिन पछाडि नै यहाँ ठुलो एकादशीमा मेला लाग्दैछ। त्यो चाहिँ अब त्यो मेलासँग रिखेश्वर र पाण्डुकेश्वर बिचको एउटा परम्परा पौराणिक सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ बिचमा टुटेको छ, त्यसलाई हामी जोड्ने प्रयत्न गर्दैछौँ। त्यो चाहिँ पाण्डुकेश्वरबाट एउटा मूर्ति ल्याएर मूर्ति फेरि हिँडाएर ल्याउनुपर्छ, कुनै गाडीमा ल्याउनु मिल्दैन, बोकाएर मूर्ति बोकेर हिँडेर आउनुपर्छ।
हिँडाएर
त्यसलाई चाहिँ हामीले त्यहाँ मोक्षधाम भद्रतीर्थ हुँदै रिखेश्वरमा आएर यहाँ मन्दिर प्रतिस्थापन गरे, मूर्ति प्रतिस्थापन गरेपछि जात्रा सुरु हुने परम्परा थियो। त्यो चाहिँ बिचमा विभिन्न कारणले त्यो क्रम टुटेको छ। यसलाई यसपालिदेखि हामी त्यसलाई निरन्तरता दिने कोसिस गर्दैछौँ र हामी एक किसिमको र्याली नै गरेर, धार्मिक र्याली गरेर यो अब धार्मिक सम्प्रदायको राम्रो चाहिँ अब सहिष्णुताको पनि एउटा प्रतीक हुन्छ। पाण्डुकेश्वरबाट मूर्ति, त्यहाँको जुन मूर्ति महादेवको मूर्ति छ, त्यो मूर्तिलाई भद्रतीर्थ त्यसै मोक्षधाम हुँदै यो बाटोबाट हिँडाएर ल्याएर यहाँ रिखेश्वरमा प्रतिस्थापन गरेर जात्रा सुरु गर्ने र एउटा टोली चाहिँ मोटरसाइकल गाडीमा र्याली गरेर मेयर उपमेयर साहबसहित सकेसम्म यहाँको क्षेत्रको प्रदेशको मन्त्री समेत ल्याउने कोसिस गर्दैछौँ। हामी सम्भव भएसम्म त्यो पनि गर्छौँ र यहाँको जात्रालाई अझ व्यवस्थित गर्ने र सम्बन्धहरू विस्तार गर्ने प्रयत्नमा छौँ हामी र सम्पूर्ण तीर्थालुहरूलाई जात्रामा आउनुभई अब पुण्य कमाउनु हुन पनि म अनुरोध गर्दछु।
ठ्याक्कै यहाँनिर जोडेँ मैले है।
कति राम्रो छ यो हो नि त मेन।
हजुर, नगर उपप्रमुख हुनुहुन्छ है भरत गोपालीज्यू। अब तपाईँको क्षेत्र यो तपाईँको ठाउँ, पक्कै पनि यो मेलालाई पनि भव्य र सभ्य रूपमा तपाईँको सम्पन्न त गर्नै पर्ला। हजुरहरूले चाहिँ के सोच्नु भएको छ अब आउने मेलाको लागि?
धन्यवाद। यो हामीले रिखेश्वर क्षेत्र विकास समिति गठन गरेको कारण पनि त्यही हो। हामीले किनभने यो रिखेश्वर महादेव मन्दिरसँग तारतम्यता जोडेको अरू पनि केही सांस्कृतिक कुराहरू छ, त्यो सँगसँगै जोडेर अब यसले विकास र विस्तार गरेर अगाडि बढाउनुपर्छ र यसले व्यवस्थित रूपमा अब पहिचानका साथ अगाडि बढ्नुपर्छ। अब सधैँ यो लथालिङ्ग छोडेर हुँदैन, अब व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ, धेरै कुराहरू व्यवस्थित गर्नुपर्छ। त्यसको जिम्मेवारी हामीले क्षेत्र विकास समितिको अध्यक्षज्यूलाई हामीले अलिक प्रमुख जिम्मेवारी तपाईँको छ है, एउटा तपाईँ पनि लाग्नुहोस् भनेर हामी झकझकाइरहेका छौँ स्थानीय तौरबाट। र उहाँले अघि जुन भन्नुभयो यो पाण्डुकेश्वरबाट जुन एउटा मूर्ति मुकुट छ त्यो लिएर आउने चलनहरू बिस्तारै लोप हुन खोजिसकेको थियो। अब त्यसलाई फेरि निरन्तरता दिएर हामीले जुन यो परम्पराहरू छ त्यसलाई जगेर्ना गराएर अगाडि बढाउन सकेको खण्डमा अझ व्यवस्थित रूपले यो आस्था सबैभन्दा पहिलो ठुलो कुरा आस्था।
एउटा कुरा भनौँ,
आस्था छ सबै कुराहरू हुन्छ, आस्था छैन भने त्यहाँ केही पनि हुँदैन।
एउटा कुरा भन्छु है म। थाहा नगरपालिका यति राम्रो ठाउँ रहेछ है, थाहा नगरपालिकामा यति धेरै धार्मिक स्थलहरू रहेछ, यो हामीलाई पनि थाहा थिएन। हामी जब तपाईँको थाहा नगरपालिका भनिसकेपछि कहाँ छ थाहा नगरपालिका भनेर तपाईँको गुगलमा खोज्नुपर्ने अवस्था आएको थियो। यो हजुरहरूको प्रचार नभएर हो कि अथवा थाहा नगरपालिकालाई गुमगाम राख्न खोज्नु भएको हो कि खासमा के हो कुरो?
समय आउँछ, समय अनुसार त्यसको प्रचार प्रसार हुन्छ। त्यही प्रचार प्रसार अलिक ब्याग थिएन, तपाईँ आएर अहिले प्रचार गर्ने मौका पाउनुभयो।
धेरै भयो नि यो त।
पहिले नै प्रचार भइसक्यो, तपाईँले मौका पाउनुहुन्थ्यो।
त्यो तपाईँको अवसर सम्झिनुहोस् बरु।
प्रभुको इच्छा।
प्रभुको इच्छा कहिले हुन्छ त्यो बेला प्रचार प्रसार हुन्छ। त्यस कारण त्यति लुकिएको चाहिँ छैन। राजा त्रिभुवन आएर छोरा मागेर महेन्द्र जन्मिया ठाउँ यो कहाँ लुकिया छ
राजा त्रिभुवनलाई मात्रै थाहा भएर भएन नि त, अहिलेका पुस्ताहरूलाई, अहिलेका युवा युवतीहरूलाई थाहा हुनु पऱ्यो यो ठाउँको विषयमा। यो ठाउँमा आएर मनोरञ्जन लियोस्, यस्तो चिसो हावा प्राकृतिकसँग खेल्ने वातावरण मिलोस् भन्न खोजेको कि मैले।
हो नि। यो त त्यही त, केही कुराहरू पछाडि थियौँ त हामी। अब यसलाई विकास र विस्तार गरेर यो धार्मिक जुन सहिष्णुता छ, जो धार्मिक आस्था छ, त्यसले अब उजागर गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागि परेका छौँ, एक ढिका भएको छौँ। र तपाईँहरू आउनु भएको छ, दुर्गाली माताजी आउनु भएको छ, उहाँले पनि केही सहयोग या विकास र विस्तार गर्नलाई उहाँले पनि एउटा हातमा हात बढाएर अगाडि बढ्छु भन्नुभएको छ, धन्यवाद पनि दिन चाहन्छु। होइन, यस्तै यस्तै किसिमले अगाडि अगाडि बढ्छौँ।
मैले यसो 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 बुझ्दाखेरि जब दुर्गाकाली माता, मैले दुर्गाकाली मातालाई फुर्काउनु खोजेको होइन है फेरि, जब दुर्गाकाली माता आएर यहाँ तपाईँको 1.25 लाख बत्ती बाल्नुभयो नि, त्यसपछि अलिकति चर्चा पायो कि जस्तो पनि लाग्छ है।
त्यसपछि केही चर्चा पाउला, तर चर्चा व्यापक रूपमा छ, चिन्ता नलिनुहोस्। यो लुकेको चिजमा महत्त्व हुन्छ, यो खुल्ला भने मजा नै आउँदैन।
रिखेश्वर महादेवलाई चाहिँ अलिकति चर्चामा ल्याउनु पर्यो हजुरहरूले, विशेष गरी रिखेश्वर महादेव मन्दिरलाई चर्चामा मात्रै ल्याउने होइन, तपाईँको यो ठाउँलाई चाहिँ भक्तजनहरू धेरै भित्राउनु पर्यो होइन, विशेष गरी। र यो तपाईँको यस्तो आनन्दको ठाउँ छ, तपाईँको प्राकृतिकसँग खेल्न पाइन्छ, रमाइलो गर्न पाउँछ, यहाँका तपाईँको सम्पूर्ण कुराहरू अर्ग्यानिक चिजहरू खान पाइन्छ। यी कुराहरूलाई चाहिँ हजुरहरूले अगाडि ल्याउनलाई अब कहिलेसम्म ल्याउनुहुन्छ भन्ने कुराहरू पनि धेरै मानिसहरूको चाहिँ जिज्ञासा आउँछ कि
ठिक छ, यो अलिकति जटिल विषय हो। विकास भने आजको हामीले थाहा नगरपालिका अन्तर्गत रहेको रिखेश्वर महादेव सँगसँगैका अरू धेरै ठाउँहरू डिपेन्ड गर्न चाहन्छौँ। विशेष गरी हामीसँग यो रिखेश्वर महादेवको मन्दिरमा मात्र होइन, गेटदेखि नै एउटा डिपिआर बनाउँदै कसरी विकास र विस्तार गर्न सकिन्छ भनेर हामीले छलफलमा छौँ। र पर्सि यसकै सिलसिलामा हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू पूर्वाधार भौतिक पूर्वाधार मन्त्री होइन भेट्न पनि जाँदै हुनुहुन्छ। त्यसकारण चासो त हामीलाई छ नि, कहाँ नभएर हामी पनि के गर्नुपर्छ भनेर त चिन्ता छ, पिर छ नि, अब कसरी हुन्छ अगाडि बढाउनुपर्छ भनेर।
यसमा।
तपाईँको अहिले संसारमा यो धार्मिक पर्यटन विस्तार र विकास गर्न सक्यो भने सबभन्दा बढी सम्भावना बोकेको ठाउँ हो यो। त्यो माथि झन् यो थाहा नगरपालिका त यो ऊर्जा र यो शक्तिको क्षेत्रमा धेरै विशाल, धेरैवटा अब देवी देवता भगवान्को बास गरेको ठाउँ। योभन्दा पहिला दुर्गाली माताजीले पनि भन्नुभएको थियो, यहाँको पैसा छैन भने चन्दन किन्न सक्नु भने माटो यसो टिपेर निधारमा लगायो भने चन्दन बराबर हुन्छ भन्ने कुरा भएको थियो। त्यस्तो पवित्र ठाउँ अनि हामी विकास विस्तार गर्नु चाहिँ कहाँ पछाडि पर्छ, गर्नुपर्छ, सबै लाग्नुपर्छ, तपाईँ पनि लाग्नुहोस्, आफ्नो ठाउँमा सबैले सहयोग गर्नु पऱ्यो नि त।
ओके, म त लागेको छु, म लागेर त यसरी आएको छु त। अब तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न सोधेँ है, जब हामी त्यो रिखेश्वर त्यो जुन मेन रोडबाट हामी भित्र छिर्यौँ, भित्र छिरिसकेपछि कुनै ठाउँमा तेर्सो छ, कुनै ठाउँमा उकालो छ, तर त्यो ठाउँमा मानिसहरू विशेष गरी त्यो बाटो हिँडिराख्दाखेरि उनीहरूको सास अलिकति बढ्छ, बढिसकेपछि त्यहाँ मनोरञ्जन गर्ने ठाउँ छैन एक नम्बरमा। अर्को नम्बरमा त्यो ठाउँमा तपाईँको अथवा पानीको व्यवस्था छैन, पानी पनि भक्तजनहरूलाई चाहिन्छ होला। र अर्को कुरा तपाईँको त्यो ठाउँमा आएर कमसेकम भक्तजनहरू बस्ने व्यवस्था अथवा भक्तजनहरूले त्यहाँ आएर फोटो खिच्ने ठाउँ अथवा त्यहाँको तपाईँको थकान मेटाउने ठाउँ त बनाउनु पर्ला नि त, कहिलेसम्म बनाउनुहुन्छ?
बाटोमा ठाउँ ठाउँमा छ त थकान मेटाउने ठाउँ राखेका छौँ, बनाएको छौँ। फोटो खिच्न त यो प्राकृतिक त्यसै हेर्नु त सुन्दर छ, जहाँ बस्यो त्यहाँ फोटो खिच्ने, यो त प्राकृतिक स्टुडियो भाडामा कहाँ
अझै त्यसलाई व्यवस्थित,
त्यसै नै यो प्राकृतिक रूपमै सुन्दरता छ, व्यवस्थित त हेर्नु त यो संसार, यो बाटै प्राकृतिक हो, यो बाटो नै स्टुडियो हो।
अझै व्यवस्थित त बनाउनु पर्ला नि त।
ए प्रभु बुझ्नुहोस् न भने।
बुढाबुढी आउँछन्, थकान मार्नु पर्ला, यसो बसेर तपाईँको रमाइलो गरेर यसो फोटोसोटो खिच्न अलिकति थकान मेटिन्छ नि त।
थकान मेट्ने ठाउँ चाहिँ छ, फोटो खिच्ने ठाउँ चाहिँ बनाएको छैन। मैले के भने यो प्रकृति नै स्टुडियो, प्रकृतिमा बसेर जहाँ पाइला टेकेर फोटो खिच्छ त्यहीँ नै हेर्नु त कति सुन्दर।
बुढाबुढी अब कति मान्छे हिँड्न नसक्ला होइन, हिँड्न नसक्ने मान्छेलाई त तपाईँको एउटा अलिकति गाडीको यहीँसम्म व्यवस्था भए नि हुन्थ्यो भन्ने बुवा आमाको त धारणा हुन्छ नि, यसको लागि चाहिँ के गर्ने विचार गर्नुभएको छ?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न। यो गाडी नै ल्याउने, सडकै खोल्ने हो भने यहाँको महत्त्व अलिक कम हुन जान्छ कि जस्तो लाग्छ होइन। क्षमता नभएर नबनाएको भन्ने त्यो लाग्नु हुँदैन। यो क्षमता हुने हो भने तपाईँको हेर्नुहोस् त त्यो केदारनाथ होइन, ए इन्डिया सरकारले चाहिँ केदारनाथमा गाडी लान सक्दैन होला र? त्यहाँ चाहिँ अहिले पनि डोलीमा बोक्ने, ढोकामा बोक्ने, हेलिकप्टरमा जाने, त्यहाँको किनभने त्यहाँको पनि स्थानीय कुराहरू होला नि त, त्यहाँको आर्थिक उत्पादन होइन वृद्धि कुरा होला, त्यहाँ मान्छेको रोजगारी कुरा होला। यहाँ पनि यति 1 किलोमिटरभित्र आउँदाखेरि छुट्टै भाइब आउँछ, छुट्टै आनन्द आउँछ, नसकेर होइन। बनाउने भए त्यो इन्डिया सरकारले त केदारनाथ जान त यस्तो चोटकी भएर बाटो बनाउन सक्दैन। त्यस कारण बाटो मात्रै चाहिँ विकासको पूर्वाधार होइन ब्रदर। त्यस कारण यो मन्दिरमा आउँदा छुट्टै किसिमको भाइब आउँछ, छुट्टै किसिमको आनन्द आउँछ। त्यस कारण बरु यो हिँड्ने बाटोलाई अलिक व्यवस्थित गरेर राम्रोसँग बनाउनु पर्छ भन्ने कन्सेप्टमा चाहिँ जानुपर्छ।
र अध्यक्षज्यूले पनि अब ढुङ्गा बिछाउने काम पनि सुरुवात गर्नुपर्छ कि भन्नुभएको छ। उहाँले त्यो कुराहरू पनि खोजिरहनु भएको छ भन्नुभएको छ। बरु यो बाटो, यो जुन हामी हिँड्छौँ गोरेटो बाटो, त्यसले व्यवस्थित गरेर अझ राम्रो आकर्षक बनाएर लग्यो भने अझ राम्रो हुन्छ। यो बाटो भन्दा पनि
के गर्ने विचार छ तपाईँले? आकर्षित भन्नाले के गर्ने विचार छ?
त्यो बाटोमा अब हामी ढुङ्गा बिछाए जाने भन्ने कुरा होइन। यता सोध्नुहोस् त प्रश्न, यता पनि
ढुङ्गा बिछाउने मात्रै, अरू पनि केही गर्नुहुन्छ?
ढुङ्गा बिछाउने, अब यो बाटोको दायाँ बायाँ बौद्ध मानेहरू खोर्ला भन्छन् त्यो राख्ने र ठाउँ ठाउँमा शिवको बुद्धको के मूर्ति हुन्छ प्रायोजन गरेर दुवैतिर चाहिँ एउटा आकर्षकको चाहिँ अब मूर्तिहरू राख्ने प्लानिङ छ। बाटो तपाईँ अघि भन्नु उकालो ओह्रालो भनेको स्वाभाविक प्राकृतिक कुरा हो, तेर्सो मात्रै हिँडेर जिन्दगी पुरा हुँदैन, बाटोमा उकालो ओह्रालो सबै हुन्छ।
उकालो पनि हुनुपर्छ।
अनि तपाईँले भन्नुभयो यो फेरि एक खालको शक्ति मिल्ने ठाउँ हो, नसक्ने मान्छेहरू पनि यहाँ आइपुगेपछि एउटा शक्ति प्राप्त हुन्छ र ठाउँ ठाउँ हिँडेको हामीले देखाएको छौँ। त्यस कारण बाटोलाई सुरुदेखि नै
अब यहाँनिर मैले जोडेँ है, यहाँनिर जोडेँ, ठमठम हिँडेको छ भन्नुभयो नि, हामी जस्तो व्यक्ति हिँड्न के तपाईँले बुझ्नुभयो कि भएन? 70-75 वर्षको मानिसहरू चाहिँ कसरी हिँड्ने? 70-75 वर्षको मान्छे पनि यहाँ दर्शन गर्न त आउनु होला नि, उहाँहरू ठमठम गरेर हिँड्न सरेर आउन सक्नुहुन्न होला होइन?
त्यही मैले भन्दा तपाईँको आफ्नो कुरा गर्नुभयो, मैले एउटा वयोवृद्धहरूले पनि एउटा चाहिँ एउटा शक्ति प्राप्त भएर हिँडेर आइरहनु भएको हामी भेटेका छौँ पटक पटक होइन।
त्यो भन्नु खोजेँ।
यहाँ आएपछि उहाँहरूले पनि सोद्धाखेरि चाहिँ अब एक खालको ऊर्जा मिल्छ, शक्ति मिल्छ। अब त्यो आस्था कुरा होला, अघि उमेर सरले भन्नुभयो, मुख्य कुरा त आस्था हो, मनोविज्ञान हो मान्छेको। त्यस कारण चाहिँ अब यो सडक ल्याउने कुरा त उहाँले भनिहाल्नुभयो, त्यहाँ सडक ल्याउनु ठिक होइन। हाम्रो यो प्राकृतिक रूपमा जे गोरेटो छ त्यसलाई व्यवस्थित गर्ने, अघि मैले भनिहालेँ। अब तपाईँले अलिक जोड्नुभयो, हामी करिब 5 ठाउँमा त्यहाँ अब विश्राम स्थल बनाउँदैछौँ, खानेपानी धाराको व्यवस्था गर्दैछौँ।
हो, खोजेकै हो।
अर्को कुरा चाहिँ हामीले बनाउने विश्राम स्थल चाहिँ त्यो फलाम रडको हुँदैन, हामी परम्परागत घरहरूको जस्तो डिजाइन बनाउँछौँ, फल्सा स्टाइलको, हाम्रो दलान स्टाइलको त्यो बनाउँछौँ। अब अहिले आधुनिक खालको होइन कि परम्परागत घरहरूको झल्को दिने खालको हामी बनाउने प्लान छ हाम्रो।
एक्सलेन्ट।
त्यस कारण चाहिँ अब व्यवस्थित गर्ने कुरा सुरुवात भएको छ। अब यो समय आउँछ भन्ने कुरा हो होइन, हरेक कुराको समय आउँछ। समय अब त्यहाँको नागरिकले कति सचेत प्रयत्न कति गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी प्रयत्न गर्दैछौँ, नगरपालिका, वडा, नेपाल सरकारकै अब सहकारी सहयोगमा केही गर्नुपर्छ भनेर हामी लागेका छौँ, त्यति नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद, मिठो कुराहरू राखिदिनु भयो। यो काम चाहिँ बोलीमा सीमित नहोस्, हजुरहरूले पहल गर्नुहोस्। अर्कोचोटि आउँदाखेरि पक्कै पनि यो बाटोघाटो चट्ट लाएर सबै कुराहरू हजुरहरूले जुन जुन बोल्नु भएको छ त्यो पुरा होस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई।